सभागृह अगाडि उभिएका अभियन्ता यीलाई बालेनको जवाब, तपाईको माग पूरा गर्ने अधिकार मसँग छैन। धरनामा रहेका यीको स्वास्थ्य अवस्थाप्रति संवेदनशील बन्न राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। टुप्पामा पलाएका एजेहरू भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति ओलीको टिप्पणी, वर्तमान सरकार गुण्डाको सरकार भएको आरोप। अध्यक्ष ओली बाहेक अरूले देशलाई समृद्धिको युगमा अगाडि बढाउन सक्दैन, महासचिव पोखरेलको भनाई। स्वास्थ्य उपचार सेवा सुचारू गर्न अस्पतालहरूलाई मन्त्रालयको निर्देशन। पोखरामा डाक्टर चुडेर आए भने प्रहरी निरीक्षक श्रेष्ठ निलम्बित, बैदाम प्रहरी प्रमुख जिल्लामा तानिए। मैले सर्प पालन गरेको छैन, झरनाथ खनालको भनाई, नाम मुछेर आलोचना गर्ने गरेको भन्दै आपत्ति। गठबन्धन दलको चेपुवामा लुम्बिनी प्रदेश मुख्यमन्त्री, मन्त्रालय नफुटाउन कांग्रेसको दबाव, मन्त्री थप्न माओवादीको जोड। कांग्रेस संखुवासभा सभापति खड्काद्वारा राजीनामा। मध्य प्रदेशका मुख्यमन्त्री र अर्थमन्त्री बीचको विवादले कर्मचारी तथा संसदले पाएनन् 3 महिनादेखि तलब। काठजन्य सामग्रीहरू विदेशबाट आयात हुनु राष्ट्रिय अर्थतन्त्रका लागि राम्रो होइन, उद्योग मन्त्री रिजालको उद्घोष। गाँजा ओसार पोसारमा एम्बुलेन्सको प्रयोग, चालक पक्राउ, 22 प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन। दाङमा 9 वर्षीय बालिकामाथि बलात्कार, 40 वर्षीय पुरुष पक्राउ। ओखलढुङ्गामा पनि बलात्कार गरेको आरोपमा ओडा अध्यक्ष पक्राउ। प्रत्यक्ष वैदेशिक लगानी 16% वृद्धि, राष्ट्र ब्याङ्कद्वारा सर्वेक्षण प्रतिवेदन सार्वजनिक। रासायनिक मल कारखानाको सभ्यता अध्ययनका लागि मलेसियन कम्पनीसँग सम्झौता। निजर हत्यामा भारत संलग्न रहेको प्रमाण पेश गर्न क्यानाडालाई चुनौती। आणविक हतियार उन्मूलनका लागि संयुक्त राष्ट्र संघको आह्वान। प्रदेशको 1-2 स्थानमा बिहानैदेखि हल्का वर्षा। र अन्त्यमा पुरुषको तुलनामा महिलालाई किन धेरै हुन्छ पिसाबको संक्रमण, तपाईलाई जानकारी लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रसारण गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। राष्ट्रिय सभागृह अगाडि उभिएका अभियन्ता यीलाई बालेनको जवाब, तपाईको माग पूरा गर्ने अधिकार मसँग छैन प्रसंगबाट। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले फुटपाथ र सडकमा व्यापार व्यवसाय गर्न दिनु कानून विपरीत हुने बताएका छन्। 9 दिनदेखि राष्ट्रिय सभागृह अगाडि उभिएका अभियन्ता यीलाई सम्बोधन गर्दै सामाजिक सञ्जाल मार्फत फुटपाथ र त्यसलाई हुने व्यापारबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। बालेनले पत्र मार्फत लेखेका छन्, प्रिय यी, हामीलाई थाहा छ तपाई कोहीबाट परिचालित अथवा कुनै पार्टीबाट प्रायोजित हुनुहुन्न। कसैले यस्तो भने पनि हामी पत्याउँदैनौँ। तपाईले उठाएका मागलाई तपाई परिचालित हो भनेर पन्छाउन चाहन्छौँ, तर तपाई जे कुराका लागि उभिनु भएको छ त्यसका लागि एउटा सूचनाको हक प्रयोग गरेर मात्र दिएको भए पनि प्राप्त हुन्थ्यो। तपाईले त्यो संस्थागत बाटो नसमात्नुमा भने दुःख लागेको छ। दुवैजना वार्तामा बसौँ न भन्दा पनि मान्नु भएन। ठिकै छ तपाईको इच्छा भनेर त्यसका लागि कुनै अहम राख्ने कुरा हुन्न उनले भनेका छन्। अब फुटपाथ र त्यसमा हुने व्यापार व्यवसायको बारेमा हाम्रो धारणा प्रवेश गरौं उनले लेखेका छन्। फुटपाथ बाटोमा व्यापार गर्नु गैर कानुनी हो। यसमा बाध्यता वा परिस्थिति जन्य कुराले भावुक हुन सकिएला, तर कानुनले हेर्ने गैर कानुनी भन्दा अलग होइन उनले भनेका छन्। समय छुट्याउने बारेमा पनि अवस्था फरक हुने रहेछ। बिहान 2 घण्टा र बेलुका 2 घण्टा पनि बालबालिका हिँड्छन्, दृष्टिविहीन हिँड्छन्, गर्भवतीहरू हिँड्छन्, बिरामीहरू हिँड्छन्। त्यस्तै सोही समयमा आग लागेको घटना हुँदै नहुने होइन, मानिसहरू बिरामी नपर्ने होइन। त्यस्तो आपतकालीन अवस्थामा फुटपाथका पसल र ठेलाहरू अवरोध गर्छन्। यही कारणले सडक वा पेटीमा राखिने निर्माणका सामग्री पनि हटाइन्छन्। यसैले कसैको निर्माणका लागि वा 1000 व्यक्तिको लागि 50 लाख जना हिँड्ने अधिकार हनन गर्न वा तिनलाई जोखिममा राख्न मिल्दैन उनले भनेका छन्। फुटपाथ बाहेक अन्य कुनै ठाउँ मिल्छ कि भन्ने प्रसंगमा खाली ठाउँ जस्तो देखिने सार्वजनिक जग्गा व्यापार गर्न मेयरले मात्रै होइन, प्रधानमन्त्री तथा मन्त्री परिषदले पनि अहिलेका ऐन कानून टेकेर दिन मिल्दैन उनले भनेका छन्। यस्तो धरातलमा तपाईको माग पूरा गर्ने अधिकार हामीसँग नभएको बुझ्नुभयो होला भनेर उनले भनेका छन्। संविधान, सार्वजनिक सडक ऐन जस्ता सम्बन्धित विषयहरू हामीले परिवर्तन गर्न सक्ने कुरा भएन। त्यसो भए फुटपाथमा व्यापार व्यवसाय गर्न दिइरहन महानगरले आँखा चिम्लिदिने तर्क आउन सक्ला, तर गैर कानूनी कुरामा आँखा चिम्लिने जस्तो महानगर हेर्न चाहने स्वयं तपाई पनि नहोला, विधिको पालना तपाईको पनि इच्छा होला भन्ने लाग्छ, उनले भनेका छन्। मैले चुनावी एजेन्डा बिर्सिएको छैन र बिर्सिन पनि। गरिबको सधैँका लागि बोलिदिने काठमाडौँ महानगर छ। घोषणा पत्रको कुन पेजको कुन बुदामा लेखेको छु भन्ने पनि थाहा छ, उनले भनेका छन्। जहाँसम्म केपी ओली, बाबुराम भट्टराई, कमल थापा, गगन थापा, सोडिङ वाग्ले लगायतको उपस्थिति र जायज मागहरू पूरा गर्नुपर्ने भन्ने तर्क छ, त्यसमा हामी राजनैतिक बेइमानी देख्छौं। उहाँहरू नियम बनाउने ठाउँमा हुनुहुन्छ, तर खोइ त्यो बारेमा स्पष्ट नियम बनाउनु भएको खोइ, त्यो बारेमा प्रयत्न गर्नु भएको खोइ प्रश्न गरेका छन्। सस्तो लोकप्रियताका लागि जायज माग पूरा गर भनेर सतही कुरा गरी त दिनुभयो, तर यो माग जायज र नजायज भनेर उहाँहरूले खोइ छुट्याउनु भएको प्रश्न गरेका छन्। ती जायज मागहरू पूरा गर्न नसकिने ऐन कानूनहरू बनाउने उहाँहरू नै हुनुहुन्थ्यो। त्यति बेला उहाँले अहिले रहेको वैधानिक प्रावधानका विरुद्धमा नोट अफ डिसेन्ट खोइ लेख्नु भएको प्रश्न गरेका छन्। त्यसो होइन भने उहाँहरूले त्यो प्रावधानका बारेमा बुझाउनु पर्थ्यो, तर त्यसो गर्नु भएन। कानूनी प्रावधान सही नलाग्ने संशोधन गर्न पाउने अधिकार भएको मानिसहरूमा उहाँहरू पनि पर्नुहुन्छ, खोइ त्यसको लागि पहल गर्नु भएको उनले भनेका छन्। हाम्रो आग्रह छ, हजारौं काठमाडौँवासीको घर भत्काएर, थलो उठाएर, अधिग्रहण गरेर, हडपेर फुटपाथ र सडक बनाइएको ठाउँलाई व्यापार व्यवसाय गर्न दिनु ती मानिसहरूप्रतिको अन्याय मात्र होइन, जुन प्रयोजनका लागि अतिग्रहण गरिएको हो त्यो भन्दा अलग्गै प्रयोजनका लागि प्रयोग गर्न नपाउने कानूनको समेत बरखिलाफ हुन जान्छ, उनले भनेका छन्। यसैले कृपया आन्दोलन बन्द गरेर नियम कानूनको पालना गर्नु र गराउन भनिदिनुहोला। हामीले कानूनको पालना गर्दा वा गराउँदा अवरोध नगरिदिनुहोला, उनले लेखेका छन्। सानक सडक व्यवसायलाई विकल्पसहित व्यवस्थापन गर्न माग गर्दै काठमाडौँ महानगरपालिका कार्यालय राष्ट्रिय सभागृह अगाडि उभिएर धरनामा रहेका अभियन्ता यीको स्वास्थ्य अवस्थाप्रति राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर ध्यान आकर्षण गराएको छ। आयोगका सदस्य लिली थापा नेतृत्वको उच्चस्तरीय टोलीले स्थलगत अनुगमन गरेपछि आयोगले विज्ञप्ति जारी गर्दै अभियन्ता यीको स्वास्थ्य अवस्थाप्रति संवेदनशील बन्न र वार्ता मार्फत यथाशीघ्र समस्याको निकास निकाल्न सुझाव दिएको हो। रातिको 12 बजेदेखि 5 बजेसम्म कुर्चीमा बस्ने र बाँकी समय लौरो टेकेर उभिने गरेको विगत 8 दिनदेखि उभिएर धरना गरिरहेका यीका दुवै खुट्टा अस्वाभाविक रूपमा सुनिएको, नाक र घाँटीको छाला खुइलिएको तथा रातो डाम परेको सुनिएको कम गर्नका लागि चिकित्सकको सल्लाह बमोजिम औषधि सेवन गरिरहेको लगायतका जानकारी अनुगमनबाट पाइएको छ, आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लोकतन्त्रको टुप्पोमा पलाएको एजेहरू भएको बताएका छन्। वीरेन्द्रनगरमा आयोजित प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले एजेहरू पार्टीभन्दा एमाले जनताको पार्टीका रूपमा स्थापित दल रहेको बताए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनरासभ्यसँग तुलना समेत गरेका छन्। उनीहरूले हामीलाई पुराना पार्टी भनिरहेका छन् भने यो देशको एकमात्र विकास र परिवर्तनको नेतृत्व गर्ने पार्टी एमाले हो भन्ने कुरा उनीहरूलाई थाहा छैन, उनले भनेका छन्। यस्तै अध्यक्ष ओलीले वर्तमान सरकार गुण्डाहरूको सरकार भएको आरोप पनि लगाएका छन्। देशमा जताततै बलात्कारी गुण्डागर्दी चलिरहेको बताउँदै उनले यो सरकार गुण्डाहरूको सरकार भएको दावी पनि गरेका छन्। यस्तै अध्यक्ष ओलीले कर्णालीमा प्यानल बनाएर चुनाव नलड्न निर्देशन दिएका छन्। उनले सर्वसहमतिमा नयाँ नेतृत्व चयन गर्ने निर्देशन दिए। नेतृत्वको कुरा सुनेर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। अध्यक्ष ओलीले सहमति हुँदै नभए मात्रै चुनाव लड्न भनेका छन्, तर प्यानल बनाएर चुनाव नलड्न उनले निर्देशन दिएका छन्। यसैबीचमा नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओली बाहेक अरूले देशलाई समृद्धिको युगमा अगाडि बढाउन नसक्ने बताएका छन्। पार्टीको कर्णाली प्रदेश अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा विकास गर्नुपर्ने बताएका हुन्। उनले भने, हामीले चाहे जस्तो परिमाण प्राप्त गर्न सकेनौं, तर जनताको रोजाइको पहिलो पार्टी बन्यो, तर केन्द्रको सरकारमा हामी हुन सकेनौं, उनले भनेका छन्। महासचिव पोखरेलले एमाले सरकारमा नभएको प्रति चिन्ता व्यक्त गरे। एमाले एक्लैले सरकारको नेतृत्व गर्ने गरी विभिन्न अभियानहरू सञ्चालन गरिरहेको पनि उनले बताएका छन्। प्रथम कर्णाली अधिवेशनले एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने र एकताको सन्देश लिनुपर्ने उनको भनाइ छ। हामीले राष्ट्र निर्माणको नेतृत्व गरिरहेका बेला सबै मिलेर एमालेलाई हटाइएको र एमाले नेतृत्वमा नहुँदा समाजमा वितृष्णा जागेको छ भने उनले भनेका छन्। आज एमालेलाई चौतर्फी घेराबन्दी गरिएको छ। महासचिव पोखरेलले एमाले विरुद्धको घेराबन्दीलाई तोडेर एमाले नेतृत्वको सरकार बनाउने अभियानमा जुट्न जरुरी रहेको बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै अस्पताल तथा स्वास्थ्य संस्थालाई स्वास्थ्य सेवा निरन्तर प्रवाह गर्न निर्देशन दिएको छ। मन्त्रालय प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले प्रेस विज्ञप्ति जारी गरी आधारभूत स्वास्थ्य उपचार सेवा प्राप्त गर्नु नागरिकको नैसर्गिक अधिकार भएकाले स्वास्थ्य संस्थाहरू अविच्छिन्न रूपमा सञ्चालन गर्नुपर्ने प्रश्न पारेका छन्। 3 दिन यता काठमाडौँ लगायत देशका विभिन्न भागमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध रूपमा आक्रमण भएपछि आवश्यक चिकित्सक आन्दोलित हुँदा ओपीडी सेवा लगायतका अन्य सेवा प्रभावित भएको छ। मन्त्रालयबाट जारी विज्ञप्तिमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 बमोजिम स्वास्थ्यकर्मीको सुरक्षा अवरोध पुर्याउने हातपात गर्ने माथि यसै कानून अनुसार कारवाही गर्न नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको पनि उल्लेख गरिएको छ। चिकित्सकमाथि कुटपिट गरेको भन्दै खुलेआम स्वीकार गर्ने प्रहरी निरीक्षक मदन श्रेष्ठ निलम्बनमा परेका छन्। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचाररत एक महिलाको मृत्युपछि उत्पन्न विवादमा सुरक्षाका लागि खटिएका श्रेष्ठले चिकित्सक र मृतकका आफन्तबीच भएको झडपका बेला विवादास्पद अभिव्यक्ति दिएका थिए। गण्डकी प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङले प्रहरी निरीक्षक श्रेष्ठमाथि अनुसन्धानका लागि निलम्बन गरिएको जानकारी दिए। उक्त प्रकरणमै सुरक्षा नेतृत्व लिएका वडा प्रहरी कार्यालय बैदाम प्रमुख डीएसपी वेद जोशीलाई पनि जिल्ला प्रहरी कार्यालय कास्कीमा सरुवा गरिएको उनले बताएका छन्। उक्त प्रकरणमा थप अनुसन्धान गर्न प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सुरेश सिंह कोइरालाको संयोजकत्वमा समिति समेत गठन गरिएको छ। समितिले छानबिन गर्दासम्म श्रेष्ठलाई जिम्मेवारीबाट हटाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी श्रावण विकले जानकारी दिएका छन्। प्रहरी निरीक्षक श्रेष्ठले डाक्टरलाई साफ चुडेर आए आक्रोशित भिडमा अभिव्यक्ति दिएका थिए। श्रेष्ठको उक्त अभिव्यक्तिप्रति चौतर्फी आलोचना भएको थियो भने चिकित्सकहरूले कारबाहीको माग गरेका थिए। मणिपालका चिकित्सकहरू दोषीलाई कारबाही गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालयमा धरना दिएका थिए भने मृतक आफन्तसहित पक्षधारले पनि महेन्द्र पुलमा प्रदर्शन गरेका थिए। उनीहरूले डाक्टरहरूको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै डाक्टरलाई कारबाहीको माग गर्दै पक्राउ परेका विनय गुरुङको रिहाको अडान दिएका थिए। 3 दिनदेखि जिल्ला प्रशासन, अस्पताल व्यवस्थापन र पीडित पक्षबीच पटक पटक वार्ता भए पनि निष्कर्षविहीन बनेको छ। प्रधानमन्त्री झलनाथ खनालले सर्प प्रकरणमा आफ्नो नाम मुछेर आलोचना गर्ने गरेको भन्दै आपत्ति जनाएका छन्। काठमाडौँमा आयोजित नेपाल सर्ट फिल्म अवार्ड 2023लाई सम्बोधन गर्दै उनले आफू सर्लाही जाँदा सर्पको टोकाइका कारण मृत्युवरण गर्नु परेको घटना देखेकाले सर्पदासका बिरामीलाई देशैमा उपचार हुनुपर्ने र औषधि बन्नुपर्ने माग सम्बोधन गर्नका लागि आवाज उठाएको बताएका छन्। उनले आफ्नो नाममा आफूले नचाहँदा नचाहँदै पनि नाम राखेको र त्यसबाट के के गरे भन्ने बारे आफू अनभिज्ञ रहेको बताएका छन्। उनले सर्प पाल्ने काममा आफ्नो कुनै लगानी नरहेको पनि स्पष्ट पारे। पछिल्लो समय त्यसलाई विवादमा तान्ने काम भएको भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता समेत रहेका उनले अख्तियारमा समेत उजुरी परेर छानबिनको विषय बनेको कुरा आफूले जानकारी पाएको बताएका छन्। उनले नाम अर्कैले राखेको तर आफूलाई 73 करोड भन्ने गरिएको बताएका छन्। उनले सर्प पालनमा आफ्नो कुनै लगानी र पेसा व्यवसाय नभएको स्पष्ट पारे। उनले भने, मलाई शङ्का लाग्दा लाग्दै पनि ल ठिक छ राख्नुहोस् भनेर मेरो नाममा राख्नुभयो नाम, त्यो नाम राखेर उहाँहरूले के के गर्नुभयो, म त राजनीतिक मान्छे, म राजनीतिलाई पेसा व्यवसाय कमाउ धमाउ मान्दिन। कतिपयले त्यसो गर्ने गर्छन्, ती अपराधी हुन्। राजनीतिक भनेको जनसेवाको कदम हो। जनसेवाको लागि कसैले पनि राजनीति गर्छ भने जनता र देशको सेवाका लागि गर्नुपर्छ। त्यो राजनीतिलाई अरू कुनै बनाउने हो भने त व्यापार गरे भइगयो उनले भनेका छन्। उद्योग खोलेर बसे हुन्छ, त्यो क्षेत्रमा मैले जो नाम दिए ठिक गरे कि गरिन भन्ने थियो, पछि त विवाद सुरु भयो उनले भनेका छन्। त्यहाँ त 73 करोड पैसा ल्याइयो, 73 करोड पैसा ल्याएर झलनाथले सर्प पाल्दैछ भन्छन्। एक खाले मान्छेहरू कमेन्टमा सर्प लेखेर बस्छन्, तिनीहरूको पेसा नै त्यही जस्तो लाग्छ। त्यसमा मेरो न कुनै लगानी छ न कुनै अरू पेसा व्यवसाय छ। मेरो विशुद्ध यो देशमै औषधि बनोस् भन्ने इच्छा हो। अहिले विवादग्रस्त भएको छ, अख्तियारमा समेत पुगेको छ। म सर्प पाल्दिन, भैँसी बाख्रा पाल्न पनि छोडे उनले भनेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरी पछिल्लो समय सत्ता गठबन्धन दलहरूको दबावका कारण चेपुवामा परेका छन्। मन्त्रालय नफुटाउन कांग्रेसले एकातिर दबाव दिइरहँदा अर्कोतिर माओवादी केन्द्रले दिपेन्द्र पुनलाई मन्त्री बनाउन मुख्यमन्त्री सामु दबाव दिइरहेका छन्। नेपाली कांग्रेस लुम्बिनी प्रदेश समितिको हालै बसेको बैठकले मन्त्रालय विभाजन नगर्न निर्देशन दिएको थियो। त्यस्तै नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनले माओवादीले मन्त्रीको सूचीमा पठाएका सांसद दिपेन्द्र पुनको विषयमा असन्तुष्टि जाहेर गरेका छन्। विगतमा सत्तारूढ दलहरूको समझदारी अनुसार मन्त्रालय विभाजन गरेर माओवादीका 2 र नेपाली कांग्रेसका 3 मन्त्री थप्ने तयारी भए पनि मन्त्रालय विभाजन नगरी सरकार विस्तार गर्न अप्ठ्यारो भएको बताएका छन्। अर्कातिर स्वतन्त्र रूपमा गठबन्धन दलका विरुद्ध चुनावी मैदानमा गएर पछि माओवादीमा फर्केका दिपेन्द्र पुनको विषयमा नेपाली कांग्रेसले असन्तुष्टि जनाएको छ। तर मुख्यमन्त्री चौधरीले माओवादीसँग पुनको साटो अर्को संसदको नाम माग्न पनि सकेका छैनन्। पुनलाई माओवादीले जसरी पनि मन्त्री बनाउनु पर्ने बाध्यता देखिएको छ, किनकि निर्वाचनको बेलामा माओवादीले गठबन्धनबाट टिकट दिलाउन नसकेपछि पुन स्वतन्त्र रूपमा लडेका थिए। उनलाई फेरि माओवादीले आफ्नो पार्टीमा भित्राएको हो। त्यसैले पनि माओवादीले पुन र कृष्ण केसीलाई छिटो मन्त्री बनाउन मुख्यमन्त्रीलाई दबाव दिएको हो। लुम्बिनी प्रदेशमा सत्ता गठबन्धन बीच भएको पूर्व सहमति अनुसार अब नेपाली कांग्रेसले 3 र माओवादी केन्द्रले 2 मन्त्रालय पाउनुपर्ने हुन्छ। यस्तै नेपाली कांग्रेसका संखुवासभा सभापति दीपक खड्काले पदबाट राजीनामा दिएका छन्। खड्काले मुख्य सचिव कृष्ण प्रसाद पाण्डे मार्फत सभापति शेरबहादुर देउवालाई राजीनामा पत्र बुझाएका हुन्। उनले आफूले दिएको राजीनामा स्वीकृत गरी विधान अनुसार जिल्लाका अन्य नेता मध्येबाट सभापति चयन गर्न आग्रह गरेका छन्। पूर्व महामन्त्री शशाङ्क कोइरालाका विश्वासपात्र मानिने खड्का 2078 असोजमा भएको जिल्ला अधिवेशनबाट राईमान राईलाई हराउँदै सभापति भएका थिए। प्रतिनिधि सभा सदस्य समेत रहेका खड्काले कार्यव्यस्तता देखाउँदै जिल्ला सभापतिबाट राजीनामा दिएको बताइएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण औपचारिकतामा सीमित भएको टिप्पणी गरेका छन्। चीनसँग जुन 12 बुँदे सहमति र एउटा लेटर अफ एक्सचेन्ज भए त्यसलाई हेर्दा प्रधानमन्त्रीको भ्रमण औपचारिकतामा सीमित भएको देखिन्छ। ती बुँदा प्रधानमन्त्रीको तहमा गर्नुपर्ने कुरा होइन, संयुक्त वक्तव्यमा पनि खाका देखिँदैन। भ्रमणमा जानु अघि उहाँले संसदमा जे जे प्रतिबद्धता जनाउनु भएको थियो त्यसको सापेक्षतामा भ्रमण उपलब्धिपूर्ण र परिमाणमुखी भएको देखिँदैन, उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डमा राष्ट्रिय हितभन्दा शक्ति केन्द्रको मुख ताक्ने प्रवृत्ति रहेको आरोप पनि लगाएका छन्। उनले पहिलो कुरा त प्रचण्ड गोलचक्करमा परिरहनु भएको छ, उहाँको मन्त्री परिषदमै समस्या छ। उनले भने उहाँ कहिले भारतसँग असाध्यै नजिक हुनुहुन्छ, कहिले अमेरिकालाई खुसी बनाउन खोज्नुहुन्छ। राष्ट्रिय हितभन्दा शक्ति केन्द्रको मुख ताक्ने प्रवृत्ति उचित होइन। शक्ति केन्द्रहरूले उहाँलाई चीनसँगको सम्बन्धको प्रगाढ नबनाउन भुरा राजनीति दबाव दिएको संकेत बुझिन्छ, उनले भनेका छन्। बीआरआई कार्यान्वयनमा प्रधानमन्त्री प्रचण्डमा दृढ इच्छा शक्ति नदेखिएको पनि गेवालीले औंलाएका छन्। उनले भने सन् 2017मा प्रचण्ड प्रधानमन्त्री हुँदा नै बीआरआई सहमति पत्रमा हस्ताक्षर भएको हो। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङ आउँदा यसलाई अघि बढाउने प्रयास भए, तर कोभिड सरकार परिवर्तन लगायतका कारण रोकियो। अहिले प्रचण्डमा इच्छा शक्ति नै देखिएन। ऊर्जा व्यापार सम्झौता गर्ने कुरा थियो, भरमा टोलीमा ऊर्जा मन्त्री नै भएनन्, त्यसैले चिनिया सहयोगका ठोस प्रगति भएन, उनको भनाइरहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव र अर्थमन्त्री सञ्जय यादव बीचको विवादका कारण त्यहाँका कर्मचारी तथा प्रदेशसभा सदस्यले 3 महिनादेखि तलब पाएका छैनन्। प्रदेशसभा सचिवालयका एक कर्मचारीले भने अर्थ मन्त्रालयले तलब निकासका लागि अहिलेसम्म स्वीकृत नै दिएको छैन, त्यही भएर साउनदेखि तलब खुवाउन सकेको छैन। जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य एवं प्रदेशसभा सदस्य मनिष सुमनले आफूले 3 महिनादेखि तलब नपाएको बताएका छन्, तर के कारणले तलब नदिएको भन्ने बारे बुझ्न नपाइएको उनको भनाइ छ। जनमत पार्टीका महासचिव एवं मध्य सरकारका श्रम तथा यातायात मन्त्री चन्दन कुमार सिंहले अर्थ मन्त्रालयको ढिला सुस्तीका कारण तलब पाउन समस्या भएको बताएका छन्। अर्थ मन्त्रालयको अख्तियारी खोजेका कारण तलब खुवाउन समस्या उत्पन्न भएको उनको भनाइ छ। यसअघि त्यस्तो अख्तियारी खोज्ने नगरिएको उनले बताएका छन्। प्रदेशसभा सदस्य उपेन्द्र महतोले पनि 3 महिनादेखि तलब नपाएको बताएका छन्। यसैगरी कर्मचारी प्रदेशसभा सदस्यले तलब नपाउनुको मुख्य कारण मुख्यमन्त्री र अर्थमन्त्री बीचको द्वन्द्व नै हो। अर्थमन्त्री सञ्जय यादवले वितरण गरेको कार्यक्रम तथा योजनाको बारेमा छानबिन गर्न मुख्यमन्त्री सरोज यादवले प्रदेशसभा सदस्य उपेन्द्र महतोको संयोजकत्वमा संसदीय उच्च स्तरीय छानबिन समिति गठन गरेपछि दुईजनाको बीचमा द्वन्द्व बढेको स्रोतले दावी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले मुलुकभित्रै प्रशस्त स्रोत र सम्भावना हुँदा पनि काठजन्य सामग्री विदेशबाट आयात हुनु राष्ट्रिय अर्थतन्त्रका लागि सुखद नभएको बताएका छन्। फर्निचर फर्निसिङका उत्पादनको वृहत प्रदर्शनी 2023 उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री रिजालले नेपालमा नै काठजन्य वस्तुहरूको उत्पादन प्रशस्त सम्भावना रहे पनि विदेशबाट आयात गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। उनले वन पैदावारबाट हुने कच्चा पदार्थमा आधारित सामग्रीहरूको फर्निचर तथा फर्निसिङ व्यवसायले आत्मनिर्भर बनाउन आवश्यक रहेको बताएका छन्। उनले देशभित्रै उपलब्ध हुन सक्ने कच्चा पदार्थको सहज उपलब्ध र उत्पादन सरकारले नीतिगत र कानूनी सुधार गर्न तयार रहेको बताएका छन्। उनले नेपालमा हरेक वर्ष अरबौं रुपैयाँको फर्निचर तथा फर्निसिङका सामग्रीको खपत हुँदै आइरहेको बताएका छन्। रिजालले फर्निचर र फर्निसिङ क्षेत्रमा भएको लगानीबाट सिर्जना गरेको रोजगारी तथा राजस्वमा राज्यलाई पुर्याएको योगदान महत्वपूर्ण भएको बताएका छन्। रिजालले ठूलो लगानी भए पनि फर्निचर क्षेत्रमा आधा भन्दा बढी आयातित सामानमा निर्भर हुनुपर्ने बाध्यतालाई सुधार गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। उनले सरकारले आन्तरिक उत्पादन बढाउने, आयात घटाउने नीतिलाई प्राथमिकता दिँदै आएको पनि दावी गरेका छन्। उद्योग मन्त्री रिजालले नेपालको मौलिक कला संस्कृति झल्काउने र स्थानीय कच्चा पदार्थमा आधारित हस्तकलाका सम्मानलाई समेत फर्निसिङ व्यवसाय आबद्ध गरी प्रवर्धन गर्न आवश्यक रहेको बताएका छन्। नेपाल फर्निचर तथा फर्निसिङ संघका अध्यक्ष दिनेश कुमार अग्रवालले फर्निचर तथा फर्निसिङमा काम गर्ने दक्ष कामदारको अभावले उद्योग नै धराशायी बन्ने सम्भावना बढ्दै गएको बताएका छन्। सर्वोच्च अदालतले पोखरा स्थित फेवाताल क्षेत्रको 65 मिटर भित्रका सबै संरचना 6 महिना भित्रमा हटाउन परमादेश जारी गरेको छ। पोखरा महानगरपालिकाले गरेको फेवातालको मापदण्ड संशोधन विरुद्ध सर्वोच्चमा दायर रिट निवेदनमा सर्वोच्चले गत असार 4 गते जारी गरेको परमादेशको पूर्ण पाठ सार्वजनिक गरिएको हो। न्यायाधीश द्वय कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासले फेवाताल वरिपरि वर्षायामको उच्चतम पानीको किनाराबाट 65 मिटरसम्म क्षेत्रमा रहेका सबै संरचना 6 महिना भित्र अनिवार्य हटाउनु पर्ने ठहर गरेको हो। फेवातालको वरिपरि वर्षायामको उच्चतम पानीको किनारबाट 65 मिटरसम्मको क्षेत्रमा रहेका घर, भवन, व्यापार व्यवसाय, होटल, रेस्टुरेन्ट, रिसोर्ट आदि तथा अन्य सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना वा आदेश प्राप्त भएको मितिले 6 महिनाभित्र अनिवार्य रूपमा हटाई खाली गर्नु गराउनु र उक्त 65 मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपले हरियाली क्षेत्र घोषित गरी सोही बमोजिम कायम गर्नु गराउनु रेग्मी र फुयाल द्वयको इजलासले दिएको परमादेशमा भनिएको छ। सर्वोच्चले 2033 सालतिरको नापी भन्दा पहिले देखिएको साबिक दर्ता श्रेष्ठता तिरो निरन्तर भेगमा रहेको हकमा भने 65 मिटरको मध्यवर्ती हरियाली क्षेत्र कायम गर्नका लागि आवश्यक पर्ने विक्रमसम्म 2078 सालदेखि विक्रमसम्म 2031 सालसम्म कायम रहेको ताल र तालको डिल भन्दा बाहिरको जग्गाको हकमा मात्र कानून बमोजिम मुआवजा दिनुपर्ने देखिँदा सो पहिचान गरी उचित मुआवजा दिने व्यवस्था मिलाउन समेत आदेश जारी गरेको छ। मोरङमा प्रहरीले गाँजा ओसार पोसारमा प्रयोग भएको एम्बुलेन्स र चालकलाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 18 लाभा घाटबाट गाँजा बोकेको 14619 नम्बरको एम्बुलेन्स र चालक धरान उपमहानगरपालिका 11 का 38 वर्षीय गंगा सरकारलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। उक्त एम्बुलेन्स नेपालकै अलग व्यक्ति राजन अधिकारीको नाममा धरानमा स्थापित फाउन्डेसनले सञ्चालन गर्दै आएको थियो। चेक जाँचको क्रममा एम्बुलेन्सको डिक्कीमा राखिएको 21.5 किलो गाँजा बरामद गरिएको थियो। प्रहरीले सोही स्थानबाट भारतीय नम्बर प्लेट BR 38 AAF 0336 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिएको छ। दुवै सवारी साधन चालकलाई इलाका प्रहरी कार्यालय रानीमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको प्रधान कार्यालयले कार्यालयको सम्पर्कमा नरहेका 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। हेडक्वार्टरले बुधबार गैर हाजिर प्रहरीको नामावली सहित एक सूचना सार्वजनिक गर्दै 7 दिनभित्र कार्यालयमा हाजिर हुन आउन निर्देशन दिएको केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कड्यातले जानकारी दिए। लामो समयदेखि आफू खुसी कार्यालयमा गैर हाजिर भएका र खोजी गर्दा पनि नभेटिएकाले सूचना प्रकाशित गरी गैर हाजिर हुनका लागि खुलाई स्पष्टीकरण पेश गर्न एक हप्ताको म्याद दिई सम्पर्कमा आउन भनेको छ। प्रहरी प्रधान कार्यालयद्वारा प्रकाशित सूचना अनुसार गैर हाजिर भएका प्रहरी कर्मचारीमा प्रहरी सहायक हलदारहरू अमित श्रेष्ठ, अमिर दाहाल, जमन राई र कमल श्रेष्ठ रहेका छन्। साथै प्रहरी जवानहरूमा निवास चौधरी, पूर्णबहादुर ओली, हेमन्त कुमार, प्रेम कुमार, उमेश लामा, अमर डाँगी, दीपक राई, सुमुस्त खड्का, जीवबहादुर पुन, राजकुमार महत, अनिल परियार, प्रकाश अधिकारी, आशामाया तमाङ, किशोर थारू, मोहन सिंह विक, सुरेन्द्र कुमार साई र सन्तोष सुनार रहेका छन्। दाङमा प्रहरीले 9 वर्षीय बालिकालाई जबरजस्ती करणी गरिएको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 14 भेटनरी बस्ने 40 वर्षीय टेकबहादुर विक रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। उनलाई अस्थायी प्रहरी पोस्ट घोराई बसपार्कमा रहेको प्रहरी टोलीले पक्राउ गरिएको हो। बालिकालाई जबरजस्ती करणी गरी उनी फरार रहेको भन्ने उजुरीको आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी जनक बहादुर मल्लले जानकारी दिएका छन्। यसैबीच ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 10 का वडाध्यक्ष छवि रमण धमला बलात्कार आरोपमा पक्राउ परेका छन्। वडाध्यक्ष धमलाले आफूलाई जबरजस्ती करणी गरेको भन्दै एक 25 वर्षीय युवतीले दिएको जाहेरीको आधारमा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले पक्राउ गरेको हो। धमला विरुद्ध असोज 5 गते मुद्दा दर्ता भएको थियो। मुद्दा दर्तापछि अदालतले पक्राउ पुँजी जारी गरेको थियो। पीडित महिलाले उजुरीको आधारमा असोज 7 गते आइतबार जिल्ला अदालतबाट पक्राउ गर्ने आदेश भएकोमा धमलालाई सिद्ध धेचर नगरपालिकाबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सिंहले जानकारी दिएका छन्। अदालतबाट पक्राउ पुँजी जारी भएसँगै धमला मोबाइल अफ गरेर सम्पर्कविहीन भएका थिए। प्रहरीको खोजी सूचीमा रहेका धमलाले सामाजिक सञ्जाल फेसबुकमा षड्यन्त्र गरेर आफूलाई फसाइएको दावी गर्दै आफै प्रहरी र अदालतमा हाजिर भएर कानूनी लडाईँ लड्ने प्रतिक्रिया दिएका थिए। पक्राउ परेका धमलालाई ओखलढुङ्गा जिल्ला अदालतबाट हिरासतमा राखेर अनुसन्धान गर्न 7 दिनको म्याद गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। गाडीको ठक्करबाट बैतडीमा एक सशस्त्र प्रहरीको ज्यान गएको छ। ज्यान जानेमा पाटन नगरपालिका 8 हरिचन घर भई सशस्त्र प्रहरी बाजुराको आश्रित गुलाममा कार्यरत हलदार 40 वर्षीय नरेन्द्र सिंह महरा रहेका छन्। बाजुराबाट घर आइरहेका महरालाई दशरथ चन्द्र राजमार्ग अन्तर्गत हरिचन मोडमा गाडीले बिहान ठक्कर दिएको र उनको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिए। बाजुराबाट बझाङ जाने गाडीमा घर आएका महरा खोपडे बजारमा झरेको र खोपडेबाट हिँडेर घर आइरहेका बेला उनलाई गाडीले ठक्कर दिएको बताइएको छ। महरालाई ठक्कर दिने गाडीको पहिचान हुन सकेको छैन। यसैबीच महरालाई ठक्कर दिने गाडीको पहिचान गर्न माग गर्दै मृतकका आफन्तले दशरथ चन्द राजमार्ग अवरुद्ध पारेका छन्। राजमार्ग अवरुद्ध हुँदा अहिले तराईबाट बैतडी तथा दार्चुलाका गाडी छुटेका गाडीहरू बीच बाटोमा रोकिएका छन्। प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन सार्वजनिक गरिएको छ। आवश्यक तथ्याङ्क संकलन गरी प्रत्यक्ष वैदेशिक लगानीको क्षेत्रगत अवस्था एवं प्रविधि विश्लेषणका आधारमा आवश्यक नीति निर्माणमा सहयोग पुर्याउने उद्देश्यले प्रतिवेदन सार्वजनिक गरिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। आर्थिक वर्ष 2078-79 मा नेपालमा प्रत्यक्ष वैदेशिक लगानीमा सञ्चालित कम्पनीहरूमध्ये कुल 231वटा कम्पनीको नमुना छनौट गरी सर्वेक्षणबाट प्राप्त तथ्याङ्क तथा अन्य विवरणको विश्लेषणको आधारमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन तयार गरिएको राष्ट्र ब्याङ्कले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सर्वेक्षणबाट प्राप्त नतिजा अनुसार नेपालमा आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा कुल प्रत्यक्ष वैदेशिक लगानीको मौजात 16% वृद्धि भई रु 264 अर्ब 33 करोड कायम रहेको छ। नेपालमा रासायनिक मल कारखाना खोल्ने सम्बन्धमा विस्तृत सभ्यता अध्ययनका लागि लगानी बोर्ड नेपाल र रिनिकोल प्राइभेट लिमिटेड कम्पनी बीच सम्झौता भएको छ। लगानी बोर्डको कार्यालयमा एक कार्यक्रमका बीच सम्पन्न सम्झौतामा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र रिनिकोलाका प्रबन्ध निर्देशक निकोला बोमहिदी अदोलालीले हस्ताक्षर गरेका छन्। लगानीको बोर्डको कार्यालयले प्रेस विज्ञप्ति जारी गर्दै ग्रीन एमोनिया र क्याल्सियम नाइट्राइट मल उत्पादन गर्ने कारखाना खोल्नका लागि सभ्यता अध्ययन गर्ने सहमति भएको जनाएको छ। सम्झौता अनुसार निकोलाले अनुमति पत्र प्राप्त गरेको महिनाभित्र विस्तृत सभ्यता अध्ययन लगानी 24 बोर्डको कार्यालय समक्ष पेश गर्नुपर्नेछ। तनहुँ जिल्लाको आबु खैरनीमा स्थापना हुने प्रस्ताव गरिएको यस परियोजनाले प्रविधिको प्रयोग गरी ग्रीन एमोनिया र क्याल्सियम एमोनियम नाइट्राइट मल तयार गर्ने गरी सभ्यता अध्ययन गर्न लागि छ। करिब 26 करोड अमेरिकी डलर अनुमानित लागत रहेको यस प्रस्तावित परियोजनाबाट वार्षिक 95,600 मेट्रिक टन ग्रीन एमोनिया र 2,86,975 metric ton calcium ammonium nitrite मल उत्पादन हुने प्रस्ताव गरिएको छ। डेंगू देशव्यापी रूपमा फैलँदा सर्वत्र त्रास बढेको छ। पछिल्ला दिनमा डेंगूका कारण मानिसहरू मर्ने क्रम वृद्धिसँगै सर्वत्र त्रास बढेको छ। पछिल्ला केही दिन यता डेंगूका कारण तनहुँमा 3 जना र पाल्पामा 1 जनाको मृत्यु भएको छ। यसको प्रकोप देशव्यापी रूपमा फैलिरहेको चिकित्सकहरूले बताएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले 24 सेप्टेम्बरमा जारी गरेको बुलेटिन अनुसार नेपालमा डेंगूका कारण 15 जनाको मृत्यु भएको छ भने 29,468 जना डेंगूबाट संक्रमित भएका छन्। नेपालको 76 जिल्लामा डेंगू फैलिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। मनसुन सक्रिय भएसँगै काठमाडौँको टेकु, स्वयम्भू, सीतापाइला, बालाजु, चाबेलहिल, कलङ्की लगायतका क्षेत्रमा डेंगू बढ्दो छ। सरकारले भने कुनै नियन्त्रणका लागि प्रभावकारी काम गर्न सकेको छैन। काठमाडौँ महानगरपालिकाले पनि प्रचार गरे अनुसार डेंगू नियन्त्रणका लागि खासै काम गर्न नसकेको विज्ञहरूको ठम्याइ छ। यसैगरी देशभरमा विभिन्न स्थानीय तहहरू पनि आफ्नो क्षेत्रमा बढेको डेंगू नियन्त्रण गर्न असफल देखिएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्छन्, डेंगूको संक्रमण असार साउनमा धरानमा देखिए जस्तो अवस्था अहिले छैन, तर जोखिम भने कम भएको छैन। डेंगूको संक्रमण काठमाडौँमा देखिरहेको छ। उनका अनुसार काठमाडौँको टेकु, त्रिपुरेश्वर, स्वयम्भू, बालाजुमा छिटपुट प्रभाव परे पनि तुलनात्मक रूपमा पहिला जस्तो छैन। मनसुनसँगै डेंगूको संक्रमण देशव्यापी रूपमा फैलिरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले चिकित्सकहरूको सुरक्षाको जिम्मा सरकारले लिने बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले चिकित्सकमाथि भएको घटना निन्दनीय रहेको बताएका छन्। उनले दिन प्रतिदिन दुखद घटना भएका छन्, यो खेदजनक छ। यसका बारेमा पटक पटक उप प्रधानमन्त्री तथा गृहमन्त्री, स्वास्थ्य तथा जनसंख्या मन्त्री र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबीच छलफल भइरहेको छ। गृह मन्त्रालयले शान्ति सुरक्षाको प्रत्याभूति गराउने विषयमा छलफल भइसकेको भन्दै उनले चिकित्सकहरूलाई काममा फर्कन अनुरोध समेत गरे। उनले भने, हाम्रो ऐनमा उल्लेख भएका स्वास्थ्य सम्बन्धी सुरक्षा विषयलाई प्रभावकारी ढंगबाट कार्यान्वयन गर्ने र आगामी दिनमा यस्ता घटना नहुन भनेर सबै सक्रिय रहने विषयमा छलफल भयो। शान्ति सुरक्षा गृह मन्त्रालयले दिने गरी छलफल भएको उनको भनाइरहेको छ। मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐन लागू भएसँगै बन्द भएका शैक्षिक संस्थाहरू 6 महिनाभित्र सञ्चालनमा ल्याउने पनि बताएका छन्। यस ऐनले गर्दा दुर्गममा अस्पताल खोल्ने, चिकित्सक पुर्याउने राम्रो देखिएको भए पनि दक्ष जनशक्ति उत्पादनमा भने समस्या देखिएको उनको भनाइ छ। मन्त्री बस्नेतले भने, यही अवस्था रहे 5 वर्षमा चिकित्सक, नर्स र स्वास्थ्यकर्मी नभेटिने अवस्था आउन सक्छ उनको भनाइ छ। यसका लागि चिकित्सा शिक्षा ऐन संशोधन गरेर बन्द भएका संस्था सञ्चालनको तयारीमा सरकार रहेको उनको भनाइरहेको थियो। शिक्षामा गुणस्तरीय कायम गर्दै शुल्क निर्धारण पनि सरकारले गर्ने मापदण्ड बनाएर बन्द भएका संस्था सञ्चालनमा ल्याउने उनको भनाइ छ। फरक प्रसंगमा मन्त्री बस्नेतले स्वास्थ्य बीमा बोर्डका कारण केही अस्पतालमा बिरामीको चाप बढेर केही बन्द हुने अवस्थामा पुगेको धारणा राखे। यसलाई नियमन गर्नका लागि मन्त्रालय लागि परेको उनको भनाइ छ। क्षमतापूर्ण तरिकाले काम भएको भन्ने गुनासो बढेपछि आफूले यसलाई हेरिरहेको उनको भनाइ थियो। यसलाई चाँडै नै सहज बनाएर अघि बढ्ने उनले बताए। भारतले सिख पृथकतावादी नेताको हत्यामा भारत संलग्न रहेको प्रमाण पेश गर्न क्यानाडालाई चुनौती दिँदै त्यस सम्बन्धमा क्यानाडासँग जानकारी मागेको छ। साथै नयाँ दिल्लीले हरदीप सिंह निज्जर हत्या सम्बन्धमा क्यानाडाले उपलब्ध गराउने कुनै पनि विशेष सूचनामा आधारित भएर अनुसन्धान अघि बढाउन भारत तत्पर रहेको स्पष्ट पारेका छन्। संयुक्त राष्ट्र संघको 78औं महासभामा सहभागी हुने सिलसिलामा न्युयोर्कमा रहेका भारतका विदेश मन्त्री एस जयशंकरले आयोजित एक कार्यक्रममा निज्जर हत्याको सूचनामा छलफल गर्न भारत खुल्ला रहेको बताएका छन्। हालै क्यानाडाले निज्जर हत्यामा भारतीयको हात रहेको विश्वसनीय जानकारी आफूसँग रहेको र त्यसको अनुसन्धान गरिरहेको बताएपछि ओटावा र नयाँ दिल्ली बीचको सम्बन्ध नराम्ररी चिसिएको छ। आपसी सम्बन्धमा यति तिक्ततापूर्ण बनेको छ कि दुई देशले कूटनीतिक कर्मचारीलाई निष्कासन गर्नेदेखि भिजा नदिने सम्मका निर्णय गरेका छन्। भारतले क्यानाडाको विश्वसनीय सूचनालाई उक्त दाबीलाई आधारहीन भन्दै खारेज गरेको छ। भारत सरकारले क्यानाडालाई हत्याको बारेमा कुनै पनि सान्दर्भिक आरोपमा छानबिन गर्न खुल्ला रहेको बताइएको जानकारी दिँदै विदेश मन्त्री जयशंकरले त्यसमा दिल्लीको कुनै भूमिका नभएको दोहोऱ्याएका छन्। उनले निज्जर हत्यामा भारत संलग्न रहेको प्रमाण पेश गर्न क्यानाडालाई चुनौती पनि दिएका छन्।
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आणविक हतियार उन्मूलन गर्न आह्वान गरेका छन्। महासचिव गुटेरेसले आणविक हतियारको पूर्ण उन्मूलनका लागि यस अन्तर्राष्ट्रिय दिवसमा मौलिक सत्यलाई स्वीकार गर्नुपर्ने बताएका छन्। उनले आणविक हतियारको प्रयोग रोक्नका लागि एकमात्र विकल्प त्यसलाई हटाउनु भएको बताएका छन्। आणविक हतियार हटाए मानवीय प्रकोपलाई मुक्त गर्न सकिने उनको भनाइ छ। महासचिव गुटेरेसले अहिले चिन्ताको विषय हतियारको दौड भएको उल्लेख गरेका छन्। आणविक हतियार धेरै भएको देशलाई निशास्त्रीयकरणको दायित्व पूरा गर्न कुनै पनि परिस्थितिमा आणविक हतियारको प्रयोग नगर्ने प्रतिबद्धता गर्न आह्वान गरेका छन्। उनले तनाव कम गर्न, आणविक खतरा अन्त्य गर्न वार्ता कूटनीतिको माध्यम रोज्न आग्रह गरेका छन्। बागमती प्रदेशको एक दुई स्थानमा बिहानैदेखि वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका एक पहाडी भूभागमा हल्का वर्षा भइरहेको छ। राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदरी स्थानको दक्षिणतर्फ अवस्थित छ। यस्तै भारतको उत्तर प्रदेश आसपासमा रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव नेपालमा रहेको छ। समाचारको अन्त्यमा पुरुषको तुलनामा महिलालाई किन धेरै हुन्छ पिसाबको संक्रमण, तपाईलाई जानकारी। पिसाबको संक्रमण सामान्य समस्या हो जुन महिला र पुरुष दुवैमा देखिन्छ, तर पुरुषको तुलनामा महिलामा यो समस्या बढी देखिन्छ। युरिनरी इन्फेक्सन पिसाब प्रणालीको संक्रमण हो जसमा मृगौला, मूत्रनली, मूत्राशय र मूत्रमार्ग प्रवेश हुन्छ। पुरुषको तुलनामा महिलाको मूत्रनली छोटो हुन्छ। सामान्यतया पुरुषको मूत्रनली 18 सेन्टिमिटरको हुन्छ भने महिलाको जम्मा 4 सेन्टिमिटरको हुन्छ, जसले गर्दा संक्रमण पैदा गर्ने ब्याक्टेरिया भाइरसहरू मूत्राशयमा सजिलै पुग्छन्। छोटो समयमा नै इन्फेक्सन मूत्रथैली हुँदै मृगौलामा पनि पुग्छ। यौनाङ्गको बनावट पनि पुरुषको तुलनामा महिलाको फरक हुन्छ। बसेर पिसाब फेर्दा पनि शौचालयमा भएका कीटाणुहरूको संक्रमण महिलामा छिटो फैलन्छ। एउटा वयस्क व्यक्तिले दैनिक 2 घण्टामा पिसाब फेर्नुपर्छ, तर काममा व्यस्त हुने महिलाले लामो समय पिसाब रोकेर राख्दा पनि पुरुषको तुलनामा महिलामा पिसाब संक्रमण, युरिनको समस्या बढी देखिन्छ। छिटो छिटो पिसाब लाग्ने, पिसाब रोक्न नसक्ने, पिसाब पोल्ने, पिसाबको रङ परिवर्तन हुने, ज्वरो आउने, पेट दुख्ने र पिसाब फेर्दा रुकावट आउने आदि युरिन इन्फेक्सनका लक्षणहरू हुन्। धेरै लामो समयसम्म पिसाब रोकी बस्नु, शरीरमा पानीको मात्रा कम हुनु, महिनावारीको बेलामा सरसफाईमा ध्यान नदिनु, यौनाङ्गको सरसफाईमा ध्यान नदिनु, केही समस्या हुने बित्तिकै एन्टिबायोटिक औषधिको बढी प्रयोग गर्ने आदि कारणले युरिन इन्फेक्सन हुन्छ। युरिन इन्फेक्सनको संक्रमणको समयमा उपचार गरिएन भने यो समस्या बारम्बार दोहोरिन सक्छ, जसले गर्दा मूत्रनलीमा ढुङ्गा जम्मा हुने सम्भावना हुन्छ। इन्फेक्सन पिसाबको बाटोबाट फैलिएर रगत हुँदै मृगौलासँग फैलिएर मृगौला सुनिने समस्या हुन सक्छ। पिसाबको रुटिन जाँच, कल्चर र अल्ट्रासाउन्ड गरेर इन्फेक्सन कुन अवस्थामा भनेर पत्ता लगाइन्छ। पिसाबमा कीटाणुको लागि एन्टिबायोटिक औषधि दिइन्छ। त्यसको साथै लक्षण अनुसार पनि उपचार गरिन्छ। पिसाब धेरै पोल्छ भने नपोल्ने औषधि, पिसाब बारम्बार लाग्छ भने पिसाब थैली धेरै नखुम्चने औषधि दिइन्छ। यसबाट बच्नका लागि दैनिक 3 लिटर पानी पिउने, यौनाङ्गको सरसफाईमा विशेष ध्यान दिने, शौचालयको सरसफाईमा ध्यान दिने, यौन सम्पर्कपछि पिसाब गर्ने तथा यौनाङ्ग सफा गर्ने, लामो समयसम्म पिसाब रोकेर नराख्ने। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।